के तपाईलाई थाहा छ नेपालमा सञ्चालनमा रहेका बैंक तथा वित्तीय संस्थाहरूले विपन्न वर्ग तथा तोकिएको क्षेत्रमा के कति कर्जा अनिवार्य रूपमा प्रवाह गर्नुपर्ने हुन्छ? आउनुहोस् आजको यस श्रृङ्खलामा नेपालमा सञ्चालनमा रहेका बैंक तथा वित्तीय संस्थाहरूले विपन्न वर्ग तथा तोकिएको क्षेत्रमा अनिवार्य रूपमा लगानी गर्नुपर्ने कर्जाको सीमा सम्बन्धी चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। भिडियोमा लाइक, कमेन्ट गरी सेयर गर्न नबिर्सिनुहोला ताकि क्षेत्रगत कर्जा सम्बन्धी जानकारी अन्य व्यक्तिहरूले पनि प्राप्त गर्न सकुन्। साथमा छेउमा रहेको सब्स्क्राइब बटन क्लिक गरी च्यानललाई सब्स्क्राइब गर्नुहोला। नेपाल राष्ट्र बैंकले नेपालमा सञ्चालनमा रहेका क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूको लागि 2081 साल पौष 29 गते जारी गरेको एकीकृत निर्देशन 2081 को ई प्रा निर्देशन नम्बर 17081 मा विपन्न वर्ग तथा तोकिएको क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जा सम्बन्धी व्यवस्था गरिएको छ। जसअनुसार क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो कुल कर्जाको न्यूनतम 5% कर्जा विपन्न वर्गमा अनिवार्य रूपमा प्रवाह गर्नुपर्ने हुन्छ। त्यस्तै क वर्गका वाणिज्य बैंकहरूले विभिन्न तोकिएको क्षेत्रमा प्रवाह गर्नुपर्ने न्यूनतम कर्जा निम्नअनुसार रहेको छ। 2082 असार मसान्तसम्म कृषि क्षेत्रमा 12%, लघु घरेलु साना एवं मझौला उद्यममा 12% र ऊर्जा क्षेत्रमा 7%। 2083 असार मसान्तसम्म कृषि क्षेत्रमा 13%, लघु घरेलु साना एवं मझौला उद्यममा 13% र ऊर्जा क्षेत्रमा 8%। त्यस्तै 2084 असार मसान्तसम्म कृषि क्षेत्रमा 15%, लघु घरेलु साना एवं मझौला उद्यममा 15% र ऊर्जा क्षेत्रमा 10%। ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूले कृषि, लघु घरेलु तथा साना उद्यम व्यवसाय, ऊर्जा र पर्यटन क्षेत्रमा प्रवाह गर्नुपर्ने न्यूनतम कर्जा निम्नअनुसार रहेको छ। 2082 असार मसान्तसम्म ख वर्गले 17% र ग वर्गले 12%। 2083 असार मसान्तसम्म ख वर्गले 18% र ग वर्गले 13%। त्यस्तै 2084 असार मसान्तसम्म ख वर्गले 20% र ग वर्गले 15%। आजको श्रृङ्खला कस्तो लाग्यो कमेन्टमा बताउनुहोला। आगामी श्रृङ्खलामा विपन्न वर्ग तथा तोकिएको क्षेत्रमा के कस्ता कर्जाहरू गणना गरिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।